हजुरको नि?
कविता थापा।
कविताजीलाई पनि स्वागत छ हाम्रो कार्यक्रममा।
Thank you.
अनि आज फिल्म हेर्न आउनु भएको छ कुमारी हलमा।
खासमा हजुर।
हाम्रो टपिक रहेको छ, तपाईँलाई थाहा नै छ होइन, कोरोनाको कारणले गर्दा चाहिँ सबै सेक्टर, चाहे त्यो सिनेमा हल होस् या
कि आफ्नो हातमुख जोड्नको लागि तपाईँ काम नगरिकन पोसिबल छैन होइन, बाहिर ननिस्किन तपाईँ खाना।
छिटोभन्दा छिटो चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ सरकारले?
जहाँसम्म यो चाहिँ गराउनु पर्छ जस्तो नै लागिरहेको छ, किनभने अरू ठाउँको चाहिँ।
हेलो, हाई, नमस्ते and welcome to your own show दर्शकसँग रमाइलो। र यस दर्शकसँग रमाइलोमा फेरि पनि नयाँ टपिक र नयाँ ठाउँ लिएर उपस्थित भइसकेको छु तपाईँहरूको ओन होस्ट रुपी राठोड। र यस आज दर्शकसँग रमाइलोमा चाहिँ हामी कुराकानी गर्नेछौँ कोरोना भाइरसको बारेमा। र यस कोरोना भाइरसले गर्दा धेरै ठाउँहरूमा चाहिँ निकै प्रभावहरू पारिरहेको छ, चाहे त्यो सपिङ कम्प्लेक्स हो, चाहे त्यो सिनेमा हल किन नहोस्, अरू चाहे त्यो डिफ्रेन्ट सेक्टर नै किन नहोस्। र यसै विषयमा केन्द्रित रहेर चाहिँ अब कोरोना भाइरसको कारणले गर्दा चाहिँ के कस्तो समस्याहरू परिरहेका छन् त्यसै विषयमा केन्द्रित रहेर चाहिँ आजको दर्शकसँग रमाइलोमा म तपाईँहरूसँग चाहिँ यहाँका व्यक्तिहरूसँग कुराकानी गराउने छु। सो कतै नजानुहोला, हेर्दै रहनुहोला रमाइलो टेलिभिजन। यस दर्शकवृन्द, you are watching दर्शकसँग रमाइलो। र यस आज चाहिँ हाम्रो टपिक रहेको छ, तपाईँहरूलाई थाहा नै छ कोरोना भाइरसले गर्दा चाहिँ जताततै एकदमै प्रभाव परिरहेको छ भने हामीले विशेष गरी यस कार्यक्रममा चाहिँ आज सिनेमा हलतिर चाहिँ के कस्तो प्रभाव परिरहेको छ यसै विषयमा चाहिँ हामी कुराकानी गर्नेछौँ भन्दै यसै विषयमा बोल्नको लागि चाहिँ हामीसँग चाहिँ दुईजना एकदमै ब्युटिफुल ब्युटिफुल लेडिजहरू आइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हेलो, नमस्ते।
हजुर नमस्ते।
हजुरको शुभ नाम?
सुरुचि उप्रेती।
सुरुचिजीलाई चाहिँ स्वागत छ हाम्रो कार्यक्रममा।
हजुर धन्यवाद।
अनि हजुरको नि?
कविता थापा।
कविताजीलाई पनि स्वागत छ हाम्रो कार्यक्रममा।
Thank you.
अनि आज फिल्म हेर्न आउनु भएको छ कुमारी हलमा। सो के कस्तो छ अहिले तपाईँलाई थाहा नै छ कोरोना भाइरसको कारणले गर्दा चाहिँ हुन्छ नि अब हलहरूतिर पनि मान्छे अब त्यति गइरहेको छैनन् होइन। आज तपाईँ चाहिँ कतिको कुन फिल्म हेर्न आउनु भएको छ त?
हजुर थप्पड।
थप्पड, ओके। सो यो टिकटहरू चाहिँ कतिको एभाइलेबल पाउनुभयो तपाईँले?
अलि सजिलै नै पाइयो। हजुर।
सो के कस्तो ऊ त भएन, गाह्रो भएन?
हजुर त्यस्तो गाह्रो त भएन।
सो तपाईँलाई थाहा नै छ यो कोरोना भाइरसको कारणले गर्दा चाहिँ अब तपाईँ चाहिँ आफू चाहिँ के कस्तो सतर्क भइरहनु भएको छ त?
नियमित रूपमा हात धुने अनि घर सफा राख्ने अनि चम्ची प्रयोग नगर्ने, हात धोएर खाना खाने, त्यसरी गर्ने गरेको छु।
मास्क पनि प्रयोग गरिरहनु भएको छ है?
प्रयोग गर्ने।
तपाईँ चाहिँ के गर्नु भएको छ नि?
सबैको त्यस्तै हो, हामी पनि अब हात धुने, खाना खानुभन्दा अगाडि हात धुने अनि सेनिटाइजरहरू युज गर्ने, बा अब भिडहरूमा हिँड्दा मास्क लाउने।
कतिको मास्कहरू पाइरहनु भएको छ?
मास्कहरू अलिक पाउन गाह्रै छ, फार्मेसीहरूतिर गयो भने पनि मास्कहरू पाउन अलिक गाह्रै छ, त्यस्तै छ।
र अहिले यो सिनेमा हलतिर के लागिरहेको छ तपाईँलाई? भनिरहेको छ यस्तो भिडभाडतिर नहिँड्नको लागि, त्यही पनि आइरहनु भएको छ। यस विषयमा के भन्न चाहन्छु? फिल्मलाई अति रुचाइदिनु भएको छ, हुन्छ नि, हेर्न मन लागेको हो कि के हो?
एकदम मलाई रिलिज हुनुभन्दा अगाडिदेखि नै हेर्न मन लागिरहेको फिल्म हो अनि त्यही भएर अनि त्यस्तो भिड पनि छैन अहिले होइन, अनि एकदमै हेर्न मन लागेको फिल्म भएर अनि केही हुँदैन, सेफ्टी अपनाएरै हेरौँ भनेर अनि हेर्न।
तपाईँलाई चाहिँ के लाग्छ अब सरकारले अब जस्तो हुन्छ नि चाइनामा चाहिँ अब धेरैजनाले मान्छेले ज्यान गुमाइरहनु पऱ्यो होइन, अब नेपालमा त अहिलेसम्म आएकै छैन, नआओस् पनि, तर अब रोक्नको लागि अब सरकारले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँहरूलाई?
सरकारले अब जनतालाई आफूले के के प्रिभेन्टिभ मेजरहरू अपनाउन सक्छ त्यसको बारेमा जानकारी दिन पर्छ अनि बाइचान्स कसैलाई लागिहाल्यो भने उनीहरूलाई राख्न सक्ने ठाउँहरूको व्यवस्था त्योहरू मिलाउन पर्छ।
Thank you.
हस्, thank you.
यस हेर्दै हुनुहुन्छ रमाइलो टेलिभिजन र यो हो कार्यक्रम दर्शकसँग रमाइलो। र यस हामी कुराकानी गरिरहेका छौँ कोरोना भाइरसको कारणले गर्दा चाहिँ थुप्रै सेक्टरमा चाहिँ प्रभाव परिरहेको छ भने आज चाहिँ हामी एउटा गेम जोनमा आएका छौँ र यो गेम सेक्टरमा चाहिँ हुन्छ नि कतिको प्रभावहरू परिरहेको छ, कतिको मान्छेहरू आइरहेका छन् त यस्तो बेला, यही विषयमा कुराकानी गर्नको लागि चाहिँ एकजना आइसक्नु भएको छ कार्यक्रममा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हेलो, नमस्ते।
नमस्ते, मेरो नाम निपुण भण्डारी।
हजुरको शुभ नाम? निपुलजीलाई चाहिँ स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
ओके, अहिले यो गेम जोनको यहाँ के ओनर हुनुहुन्छ राइट?
ओनर म यहाँ सबै हेर्छु, म्यानेजर जस्तो खासमा। हजुर।
हाम्रो टपिक रहेको छ, तपाईँलाई थाहा नै छ होइन, कोरोनाको कारणले गर्दा चाहिँ सबै सेक्टर, चाहे त्यो सिनेमा हल होस् या कुनै सपिङ कम्प्लेक्स, मान्छेहरू एकदमै कम आइरहेछ। तपाईँको यसमा चाहिँ के कस्तो प्रभावहरू परिरहेछ?
अब अहिले कोरोना भाइरस त अब वर्ल्ड वाइड अहिले फैलि पनि रहेछ, त्यसको कारणले गर्दाखेरि मान्छे त पहिलाभन्दा त अलिक धेरै कम नै छ, तर अब सोचे भन्दा पनि त्यति कम त छैन, तर पहिलाभन्दा चाहिँ अब बिजनेसमा पनि त्यति नै अलिक कमै छ, मान्छे ठिकै।
जस्तै यहाँ भिडहरूमा चाहिँ अब त्यति नजानु भनेको छ, सरकारले नि आग्रह गरेको छ होइन, तपाईँ चाहिँ भित्र के कस्तो सेफ्टी अब के गरिरहनु भएको छ?
अब हाम्रोमा छ सबै, अब सेनिटाइजरदेखि लिएर सबैहरू हामीले प्रोभाइड गरिरहेको छौँ के र। अब मेसिनहरूमा अब बिहान सबै बेलुका अब त्यो सफा गर्नेदेखि लिएर त्यो युज गर्नेदेखि लिएर सबै छ क्या।
जस्तै कोरोना कारणले गर्दा चाहिँ पहिलाभन्दा चाहिँ एकदमै थोरै मान्छेहरू छ
त्यो त अभियसली छ, अहिले त थोरै अब यहीँ सिनेमा हलमा पनि कम भएको कारणले पनि हाम्रो डाइरेक्ट त्यहीँसँग लिङ्क हुने हो खासमा। अब सिनेमा हलै नचलेपछि कस्टमरै नआएपछि त यहाँ पनि अभियसली कम त हुन्छ पनि।
र आफूले चाहिँ कतिको डेली बेसमा मास्कहरू प्रयोग गरिरहनु भएको छ?
सरी,
मास्कहरू कतिको प्रयोग गरिरहनु भएको छ?
मास्क त त्यति त मैले त गरेको छैन, सेनिटाइजरहरू त युज गरेको छु, हात सात धुने, अब स्टाफहरूलाई पनि म सबैलाई सिकाउँछु। अब त्यस्तो अब मास्क त त्यति साह्रो त छैन अहिले।
तपाईँलाई के लाग्छ यो अझ झन् यो चाइनाबाट फैलिएको यो होइन, अब यो के बन्द पनि हुने सम्भावना छ कि यस्तो के छ?
अब बन्द त सायद हुँदैन होला, अब बन्द गर्नुभन्दा पनि अब खोल्दा नै राम्रो जस्तो लाग्छ मलाई चाहिँ।
अन्तिममा चाहिँ हाम्रो जनतालाई चाहिँ अब सेफ हुनको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
त्यसको लागि चाहिँ अब आफू अलिकति प्रिकसन अपनाउनु पऱ्यो होइन, अब सरसफाइमा ध्यान दिनु पऱ्यो, मास्कहरू सेनिटाइजरहरू, अब त्यही नै हो।
Thank you.
हस्, welcome.
Hello, नमस्ते।
नमस्ते।
तपाईँको शुभ नाम?
ओम प्रकाश गुप्ता हो।
ओम प्रकाशजीलाई चाहिँ स्वागत छ हाम्रो कार्यक्रममा।
Thank you.
अनि आज यहाँ के गर्न आउनु भएको छ तपाईँ?
एउटा सो हेर्न आएको थियो फिल्म,
सिनेमा हलमा सो हेर्न आउनु भएको छ। कुन मुभी हेर्न आउनु भएको छ?
त्यो अङ्ग्रेजी मिडियम भनेर हिन्दी मुभिज।
अङ्ग्रेजी मिडियम मुभी हेर्न आउनु भएको छ।
हामीलाई हिन्दी धेरै मनपर्छ, हामीले इन्डियन मान्छे हिन्दी फिल्म हेर्ने।
ए, इन्डियन मुभी मन पऱ्यो, अङ्ग्रेजी मिडियम हेर्न आउनु भएको छ।
हजुर हजुर हजुर।
अनि तपाईँलाई थाहा छ अहिले कोरोना भाइरस जताततै फैलिएको छ होइन, अहिले चाइनाबाट आएको यो बिस्तारै अब इटली हुँदै सबै ठाउँमा फैलिरहेछ होइन। अनि तपाईँलाई के लाग्छ यो कोरोना भाइरसले गर्दा चाहिँ अब कसरी सतर्क हुनुपर्छ त?
हामीलाई त सबभन्दा पहिला त्यो मुख छोपेर हेर्नु जानुपर्छ यताउता, र त्यो धेरै मान्छे भएको ठाउँमा बस्नु पर्दैन, र नाक सधैँ रुमालले छान्नुपर्छ, भएन भने मास्क लाउनुपर्छ, र त्यो खाना खानुभन्दा पहिला साबुन पानीले हातले बेसरी राम्ररी धुनुपर्छ, तब फेरि खाना खानुपर्छ। र जुन चाहिँ यताउताको होटल सोटल रेस्टुरेन्टहरूमा खानापिना खानु राम्रो हुँदैन, किनभने उनीहरूले सफाले गरेको छ, बनाएको छैन भने पकाएको कस्तो छ, अब हामीले त हेर्न जाँदैनौँ, ठिक छ। हामीले जे पायो भने राम्रो परिकार आयो, खायो, पैसा झार्यो, गयो। त्यसपछि घर जाँदा के हुन्छ, त्यो मान्छेसँगलाई कोरोना थियो रे, छ्याक्क पारेछ, त्यसैमा हामीलाई पनि सर्यो, हामी बिरामी भयो, र यो धेरै अप्ठ्यारो कुरो छ र यसलाई हामीले धेरै सतर्क हुनुपर्छ।
अनि आउनु भएको छ यता होइन, यता चाहिँ के कस्तो सुविधा देखिरहनु भएको छ? सेनिटाइजरहरू के छ बाहिर, कसरी यहाँ गरिरहेको छ, केही थाहा छ?
अब मैले एक दुई ठाउँमा हेरेको सेनिटाइजरको, तर त्यो भने अब आफूलाई हेरेँ मैले त्यो भने चाह गर्नुपर्छ कि मान्छेलाई, त्यहाँ छ भने मान्छे छैन भने आफूले, तर त्यो त ठिकै छ।
Thank you.
Welcome.
Well, yes, still पनि हेर्नु भएको छ दर्शकसँग रमाइलो र हामी कुराकानी गरिरहेका छौँ। कोरोना भाइरसको कारणले गर्दा चाहिँ डिफ्रेन्ट सेक्टरमा चाहिँ निकै प्रभाव परिरहेको छ र यसै विषयमा एकजना बोल्नको लागि फेरि पनि गेस्ट आइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हेलो, नमस्ते।
नमस्ते, विमल महरा।
हजुरको शुभ नाम? ओके, विमलजीलाई चाहिँ स्वागत छ हाम्रो कार्यक्रममा।
Thank you.
अनि सन्चै हुनुहुन्छ?
सन्चै छु।
ओके, आज यहाँ हिमालयन कफीमा पक्कै पनि कफी खान आउनु भएको छ?
कफीको लागि म आउने गरेर आउँछु यता, आज पनि कफी खाने भनेर आइरहेको छु।
आज एक्लै एक्लै आउनु भएको छ?
साथीसँग साथीहरू पनि छ। हजुर हजुर।
आज चाहिँ हाम्रो टपिक रहेको छ यो कोरोना भाइरसले गर्दा चाहिँ अब डिफ्रेन्ट ठाउँहरूमा चाहिँ एकदमै प्रभाव परिरहेको छ, चाहे त्यो सिनेमा हल होस्, सपिङ कम्प्लेक्सहरू, मान्छेहरू कम नै गइरहेछन् होइन। अब तपाईँ चाहिँ कतिको एभोइड गरिरहनु भएको छ, कता कता गइरहनु भएको छ, के कस्तो छ?
होइन, अहिले जतासुकै एउटा त्रास छ होइन कोरोना भाइरसको लागि। हामीले अपनाउनु पर्ने सावधानीहरू सबैले अपनाइदिँदाखेरि अलिक केही मात्रामा कन्ट्रोल हुनसक्छ। अहिले जतासुकै अहिले मान्छेहरू क्राउड हुन त कम भइरहेको छ। अब गभर्मेन्टले पनि केही कुराहरू चाहिँ न्युज मार्फत होस् अथवा एसएमएस मार्फत सबैलाई जानकारीका कुराहरू चाहिँ भनिराख्नु भएको छ। त्यही भएर हामीले चाहिँ सपोर्ट गर्नुपर्छ जस्तो मलाई लाग्छ।
तपाईँ चाहिँ अब के गरिरहनु भएको छ त विशेष?
अब मास्क युज गरेर आउँछु, सेनिटाइजर युज गरेर आउँछु र सक्दो साथीभाइहरूलाई पनि त्यही युज गर्न र सावधानीका उपायहरू अपनाउन सबैलाई आग्रह गरेर आउँछु।
जुन यो चाइनाबाट फैलिएको छ, यो नेपाल छिमेक देश भएको कारणले गर्दा यहाँ पनि धेरै रिस्क भनिरहेछ होइन, यसमा के भन्न चाहनुहुन्छ तपाईँ?
अब रिस्क त अहिलेसम्म खास नेपालमा चाहिँ अहिलेसम्म त्यति त्यस्तो अरू ठाउँ जस्तो चाहिँ त्रास त्यति देखिरहेको छैन। तैपनि सावधानीहरू अपनाउनुपर्छ। भोलिको दिनमा चाहिँ त्यो कुराहरूले चाहिँ prevention is better than cure भन्छ नि, त्यो कुराहरूमा चाहिँ हामीले जानुपर्छ जस्तो मलाई लाग्छ।
र यो जुन सरकारले भनिरहेछ अब यो स्कुल होस् कलेज होस् छिटो बन्द गरौँ होइन, तपाईँ चाहिँ यसमा के भन्न चाहनुहुन्छ? र यो अहिले बन्द गरेर हुन्छ नि, बन्द गरौँ त भनेको छ तर स्टिल पनि बन्द भइरहेको छैन होइन, सो छिटोभन्दा छिटो चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ सरकारले?
जहाँसम्म यो चाहिँ गराउनुपर्छ जस्तो नै लागिरहेको छ, किनभने अरू ठाउँको चाहिँ हामीले डाटाहरू हेर्दाखेरि, अरू ठाउँको चाहिँ जोखिमहरू हेर्दाखेरि चाहिँ हामीले त्यो कुरामा डेफिनेटली चाहिँ कुराहरू चाहिँ अपनाउनुपर्छ। यो जस्तो जहाँ क्राउड बढी हुन्छ त्यहाँ बढी चाहिँ यसले चाहिँ स्पिड हुनसक्छ। त्यही भावनाले कलेजेसहरू, फिल्म हलहरू, पार्कहरू चाहिँ त्यो कुराहरूमा चाहिँ अलि बन्देज चाहिँ लगाउनुपर्छ जस्तो मलाई लाग्छ।
र यहाँ कफी खान आउनु भएको छ, यहाँ के कस्तो इन्भाइरोमेन्ट छ अहिले, त्यो हुन्छ नि राम्रो कतिको सेफ अथवा खानाहरू के कस्तो छ?
I usually come here, तर चाहिँ आजभोलि अहिले क्राउड चाहिँ कम छ, त्यो कोरोनाले गर्दाखेरि नै होला होइन। तर कफीहरू चाहिँ एकदम राम्रो छ। जे होस्, I love Himalayan beans coffee, त्यही भएर म पुरा आइरहेको हुन्छु।
Thank you so much.
Thank you very much.
Yes, we are still talking on corona virus र अघि पनि भने मैले कोरोना भाइरसको कारणले गर्दा चाहिँ धेरै प्रभावहरू परिरहेका छौँ र फेरि पनि यसै विषयमा कुराकानी गर्नको लागि चाहिँ एकजना आइसक्नु भएको छ, आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हेलो नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम प्रशान्त खरेल।
ओके, प्रशान्तजीलाई चाहिँ स्वागत छ हाम्रो कार्यक्रममा।
Thank you.
अनि सन्चै हुनुहुन्छ?
आरामै छु हजुर।
र अहिले हाम्रो चाहिँ थाहा नै छ कोरोना भाइरस सामाजिक सञ्जालमा पनि जताततै भाइरल भइरहेका छ, धेरैले ज्यान पनि गुमाइरहेका छन् होइन। तपाईँहरूको चाहिँ अहिले के कस्तो छ, व्यापारहरू कतिको छ त?
अब खासमा भन्दा पहिलाको भन्दाखेरि मान्छेको फ्लो पनि कम भइरहेको छ अहिले। अब त्यति धेरै मान्छेहरू अब भिडभाडतिर नजानु भनेर अब सबैतिर भनेको छ, त्यसैले अब मान्छेहरू धेरै पनि आउँदैनन्। अब जस्तो अब फिल्म हल पनि अब पहिला दुई तिनवटा सो हुन्थ्यो भने चाहिँ एक दुईवटा समथिङ मात्रै हुन्छ। त्यसैले मान्छेको फ्लो कम भएको कारणले व्यापारमा पनि अलिकति असर परेकै छ हजुर।
र यता त जुन तपाईँहरूले बनाउनुहुन्छ कफी अथवा अर्को आइटम्सहरू जे जे छ, सो त्यसमा चाहिँ कसरी हुन्छ नि, कसरी उ गरिरहनु भएको छ त?
अब त्यही हो, अब हामीले अब कस्टमरको अब विस अनुसार हामीले अब जस्तो भन्न सक्यो त्यस्तै अब अलिकति सरसफाइमा बढी ध्यान दिएर अब हामीले सेनिटाइजर हजुर सेनिटाइजरहरू युज गर्ने गर्छौँ हामीले।
सरसफाइ
अब भाँडा धुनुभन्दा अगाडि, भाँडा धोइसकेपछि अब बनाउने बेला भयो, अब मोमोहरूको आइटम आउँदाखेरि मोमो हाल्ने बेला पनि सेनिटाइजर युज गर्छौँ। जस त्यसरी अब हामीले चाहिँ आफ्नो तर्फबाट जति सकिन्छ त्यति चाहिँ हामीले आफ्नो सरसफाइमा एकदम ध्यान दिइरहेका छौँ।
त्यस्तो अब हल्ला पनि छ कि बन्दहरू हुन्छ कि अब तपाईँहरूको पनि यो बन्द गर्ने हो कि के छ त्यस विषयमा?
अब बन्द गर्ने भन्ने त अब हामीमाथि डिपेन्ड पर्दैन। अब हाम्रो यो मलको जो मेन मान्छे हो उहाँले अब गर्न पनि सक्नुहुन्छ अथवा नगर्न सक्नुहुन्छ। म धेरै अब कोरोना भाइरसको बारेमा धेरै अब चर्चा हुँदै गयो, मान्छेलाई फैलिँदै गयो भने चाहिँ अब अवश्य नै बन्द हुन्छ। अब त्यति साह्रो नर्मलै रूपमा चलिरहेको छ भने यत्तिकै चलिरहन्छ। अब के भन्नु म, अब
एज अ इन्डिभिजुअल तपाईँलाई चाहिँ कतिको डर लागिरहेछ?
मलाई डर त अब नलाग्ने त होइन, अब भाइरस भनेपछि त सबैलाई नै अभियसली डर लाग्ने कुरो हो। तर अब रुगाखोकी लाग्दा चाहिँ अलिक कहिलेकाहीँ बेसी डर लाग्छ कि भन्नाले अलिकति लागि पो हाल्छ कि भनेर। तर अब त्यति साह्रो पनि डराउनु पर्ने जस्तो चाहिँ लाग्दैन मलाई पनि। अब जे आफू आफू पर्सनल हाइजिन राम्रो हुनु पऱ्यो, अब सबै सरसफाइ हुनु गर्नु पऱ्यो, अब आफ्नो तर्फबाट फुल उ गर्ने, त्यसपछि अब लाग्यो भने पनि लाग्यो के छ र। अब आफ्नो तर्फबाट चाहिँ धेरै अलिकति प्रयास राम्रो गर्नुपर्छ। अब नुहाइधुवाइमा सरसफाइ गर्ने, अब सेनिटाइजर युज गर्ने, धेरै भिडभाड भएको ठाउँमा नजाने, मास्कहरू लगाउने, अब त्यही त हो अब पर्सनल हाइजिन भनेको।
Thank you so much, तपाईँ पनि एकदमै टेक केयर गर्नु होला है त।
Thank you so much, तपाईँ पनि एकदम टेक केयर गर्नु।
Thank you. चाहिँ अहिले सिनेमा हलमा छौँ र सिनेमा हलमा पनि कोरोना भाइरसको कारणले गर्दा चाहिँ निकै प्रभाव परिरहेको छ र यसै विषयमा चाहिँ दुईजना व्यक्ति आइसक्नु भएको छ हाम्रो कार्यक्रममा। आउनुहोस्, दुवैजनालाई चाहिँ कार्यक्रममा स्वागत गरौँ। हेलो नमस्ते।
नमस्ते।
हेलो नमस्ते।
नमस्ते,
ओके, हजुरको शुभ नाम?
अस्मिता गिरी।
अस्मिताजीलाई स्वागत छ हाम्रो कार्यक्रममा।
Thank you.
अनि हजुरको?
मेरो किशोर आत्मन।
ओके, किशोरजीलाई पनि स्वागत छ।
Thank you.
आज कुन फिल्म हेर्न आउनुभयो नि यहाँ दुवैजना?
हामी बागी 3 हेऱ्यौँ।
वाउ, बागी 3। सो कस्तो थियो त मुभी?
मुभी त एकदम राम्रो छ। हजुर।
तपाईँ के भन्न चाहनुहुन्छ?
एकदमै राम्रो छ, मिनिङफुल छ। अरू मुभीहरूभन्दा चाहिँ आज हेरेको मुभी चाहिँ अलिकति एक्स्ट्रा छ।
अनि आज बागी 3 इन्डियन मुभी हेर्न आउनु भएको छ कि नेपाली मुभी मन नपर्ने हो कि के हो?
होइन, त्यस्तो त होइन, नेपाली मुभी मनपर्छ असाध्यै होइन, नेपाली मुभी पनि हेरिरहन्छु, तर बागी 3 चाहिँ पहिलादेखि नै यसो हेर्न खोजेको मुभी हो भएकोले गर्दाखेरि हामी सँगै हेर्न आएको हो।
ओके, अब चाहिँ हामी टपिकतर्फ लाग्छौँ। तपाईँलाई थाहा नै छ यो कोरोनाले गर्दा चाहिँ अब हुन्छ नि धेरै अब सरकारले नै आग्रह गरेको छ भिडभाडमा नजानु, त्यही पनि तपाईँहरू चाहिँ आज यहाँ हलमा आउनु भएको छ, यसमा के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, अब कोरोना भाइरस तपाईँको विश्वमै अहिले भनौँ न एउटा डेन्जर भाइरसको रूपमा चिनिरहेका छन्। हामीले चाहिँ अब त्यसमा सतर्कता अपनाएर हलमा मुभी हेर्न आएको हो। अब धेरै पहिलादेखि अब यो कोरोनाको हल्ला छ, लगभग एक महिना जति भइसक्यो कोरोनाको हल्ला। अब मुभी हेर्न अस्ति रिलिज भएको मुभी हेर्न जाउँ भनेर भनिरहेको थिएँ, तर अब यही हल्लाको कारणले गर्दा हामी डराइरहेको थियौँ, आउनु मानिरहेको थियौँ। तैपनि अब एउटा रिस्क लिएर अब आएको चाहिँ हौँ, तर त्यो सँगसँगै हामीले सतर्कता पनि अपनाएर आएकै हौँ।
टिकट्सहरू कसरी पाउनुभयो, एभाइलेबल पाउनुभयो कि?
एकदमै एभाइलेबल।
सो भित्र हलमा चाहिँ मास्कहरू प्रयोग गर्नुभयो कि भएन?
भित्र मास्क त प्रयोग गरेनौँ, तर बाहिर हामीले यसो डुल्दाखेरि मास्क प्रयोग गरिरहेका थियौँ। सँगसँगै हलले पनि अलिकति सावधानी चाहिँ अपनाएकै हो कि सेनिटाइजरहरू तपाईँको प्रयोगमा लिएर आइरहेका छन् होइन। अलिकति यी स्वास्थ्य सम्बन्धी कुराहरूलाई अलिकति सचेत गरिएको छ भनौँ प्राथमिकता।
हलले प्रोभाइड गराएको छ सेनिटाइजरहरू सबै कुरा।
सेनिटाइजरहरू चाहिँ एकदम प्रोभाइड गर्दछ।
अब त्यही पनि अब यो हुन्छ नि छिमेकी देश भयो नेपाल त होइन, तपाईँहरूलाई चाहिँ कतिको डर लागिरहेको छ अब फैलिन्छ कि? अब फैल्यो भने पनि अब नेक्स्ट what क्या, मेडिसिन छैन होइन, सो के भन्न चाहनुहुन्छ?
होइन, अब अलिकति महामारीकै रूपमा लिइरहेको छ यसलाई होइन, विश्वमा धेरै मान्छेहरू मरिरहेका छन्, तर तैपनि हामीले आफ्नो स्वास्थ्यमा केयर चाहिँ गर्नुपर्ने हुन्छ, सरसफाइमा ध्यान दिनुपर्ने हुन्छ होइन। अलिकति हामीले भिडभाडमा कम जान कोसिस गर्नुपर्ने हुन्छ, तर अब के गर्ने, हाम्रो नेपाल यस्तो ठाउँमा हो कि भिडभाडमा नगइकन हुँदै हुँदैन। हाम्रो बजारदेखि लिएर सबै दैनिक उपयोगी सामानहरू किन्नको लागि पनि भिडभाडमा जानै पर्ने हुन्छ, तर जानुभन्दा अगाडि चाहिँ हामीले अलिकति सावधानी चाहिँ अपनाउनु पर्ने हुन्छ, मास्कहरू लगाउनु पर्ने हुन्छ होइन, अनि सरसफाइमा ध्यान दिनुपर्ने हुन्छ, त्यसपछि सेनिटाइजरहरू चाहिँ हामीले प्रयोगमा ल्याउनुपर्छ जस्तो मलाई लाग्छ।
तपाईँलाई के लाग्छ अब सरकारले भन्छ होइन अब आफ्नै घरमै बसेर काम गर, के यो राइट हो? घरमा बसेर काम गर्न सकिन्छ त सबैले?
अहिलेको स्थितिमा यो सम्भव त छैन, किनकि एउटा हामी कृषि प्रधान देशको नागरिक हौँ र अर्को तपाईँको पनि अब विकास उन्मुख देशको रूपमा हामी चिनिन्छौँ नेपाल होइन। त्यसमा पनि अब के छ, अब हाम्रो दैनिक दिनचर्याहरू, अब दैनिक उपयोगी सामानहरू किन्नको लागि आफ्नो हातमुख जोड्नको लागि तपाईँ काम नगरिकन पोसिबल छैन होइन। बाहिर ननिस्किन त अब तपाईँ खाना लाउनु त गाह्रो हुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ अब हामीले काम त गर्नै पर्ने हुन्छ, सरकारको कुरालाई एक ठाउँमा राखेर हामीले त्यही सरकारको कुरालाई अलिकति सावधानीको रूपमा लिएर हामी चाहिँ दैनिक काममा जान सक्छौँ, त्यसरी चाहिँ गर्दा राम्रो हुन्छ।
र यहाँलाई सोध्न चाहे जस्तो अब यो कोरोना कारणले गर्दा नि धेरैजना चाहिँ सामानहरू किन स्टकमा राख्ने होइन, तपाईँले चाहिँ के के गरिरहनु भएको छ यस्तो बताइदिनु।
हामीले त त्यस्तो स्टकमा राखेको छ र छैन, हामीले त्यस्तो स्टकमा राख्ने चाहिँ गरेको छैन, तर अलिकति सावधानी चाहिँ अपनाइरहेछ।
ओके, दुवैजना राम्रोसँग बस्नु होला, स्टे सेफ है।
Thank you, thank you.
Thank you, तपाईँहरूलाई पनि thank you.
Thank you. हजुर दर्शकबिन, हेर्दै हुनुहुन्छ रमाइलो टेलिभिजन र यो हो कार्यक्रम दर्शकसँग रमाइलो र यस हामी कुराकानी गरिरहेका छौँ कोरोना भाइरसको कारणले गर्दा र कोरोना भाइरसले गर्दा चाहिँ जताततै अहिले चाहिँ प्रभाव परिरहेको छ र यसै क्रममा चाहिँ हाम्रो सिभिल मलका जिएमसँग चाहिँ हामी कुराकानी गर्नेछौँ के कस्तो छ यहाँको अवस्था, कतिको बिजनेस अथवा मान्छेहरू कतिको यहाँ आइरहेका छौँ, यसै विषयमा उहाँसँग हामी कुरा गर्न गइरहेका छौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हेलो नमस्ते।
नमस्ते, म विश्वप्रकाश मास्के।
हजुरको शुभ नाम? विश्वजीलाई चाहिँ स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
तपाईँलाई थाहा नै छ अहिले यो कोरोनाको कारणले गर्दा होइन, यो चाइनाबाट फैलिएको यो भाइरस चाहिँ एकदमै अब धेरैजनाले ज्यान गुमाइरहेका छन्। सो अहिले तपाईँको यो मलमा चाहिँ के कस्तो प्रभाव परिरहेको छ?
साँच्चै नै यो दुःख लाग्दो समाचार अहिले हामी सुन्नु पाइरहेछौँ र त्यसले सबैलाई निश्चय नै यो कुरा सुन्दाखेरि अब रमाइलो टिभीमा म कुरा गर्दैछु तर नरमाइलो लागिरहेछ होइन। तर पनि अब हामीले यो बारेमा धेरै मिडियाबाट यसको बारेमा जानकारी के कस्तो किसिमले हामीले यसलाई ट्याकल गर्ने होइन, यसबाट प्रिकसन लिनुलाईको लागि के के गर्नुपर्छ भन्ने तपाईँहरूको मिडियाबाट पनि प्रशस्त मात्रामा आइरहेछ र हामीले पनि हाम्रो मलभित्र यो बारे जानकारी गराउनुको लागि हामीले केही प्रयासहरू गरिरहेछौँ, जुन कुरा चाहिँ बाहिर कतिलाई थाहा पनि भएको हुन्छ यसको प्रिकसनले बारेमा। फर इक्जाम्पल भनौँ न, मास्क लगाउने, सेनिटाइजर युज गर्ने अनि सरसफाइ गर्ने मललाई, यो बारेमा चाहिँ हामी आफै लिएर हाम्रो यहाँ जति पनि टेनेन्ट्सहरू हुनुहुन्छ पसल व्यवसायीहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामीले यो बारेमा अवेर जानकारी गराएर यस्तो अवस्थामा तपाईँहरूले पनि सतर्कता लिनुहोस् र हाम्रो कस्टमरहरू जो आउनुहुन्छ उहाँहरूलाई पनि सेनिटाइजर युज गर्नुहोस् भनेर उहाँहरूलाई एजुकेट गर्नुहोस्, त्यस्तै गरी सकभर मास्क लगाएर आउनुहोस् भन्ने कुरा चाहिँ हामीले हाम्रो पहिलो प्रयास भइरहेछ। र मलले गर्ने कुरामा चाहिँ हामीले ओभरअल मललाई अझै सरसफाइ जस्तो डिटोलहरूमा अलिकति जस्तो डिसइन्फेक्सन गर्ने कुरामा चाहिँ हामीले अलिक यसलाई बढी पहिलाभन्दा पनि जोड दिएर गर्ने उसमा गरिरहेछौँ। र अब यसमा चाहिँ अब रिसोर्सेस जुटाउनुको लागि चाहिँ अलिकति समस्या चाहिँ छ। भन्नुको मतलब तपाईँले सेनिटाइजर भने जति मात्रामा नपाउने, अब अहिले मास्क भन्ने कुरा अब सबैले सुन्नु भएको छ, यसको सर्टेज छ, तर पनि हामीले मेन कुरा सेनिटाइजरकोमा चाहिँ बढी जोड दिने र साबुन पानीको बारेमा पनि अब हामीले हाम्रो कस्टमरहरूलाई पनि र प्लस यहाँ मलमा जति व्यवसायीहरू छन् र यहाँ जति कर्मचारीहरू छन् सबैलाई यो बारेमा बढी से बढी प्रयोग गर्नुहोला भन्नेमा चाहिँ हामी लागिरहेछौँ।
जस्तो हजुर, जस्तो सरकारले नि आग्रह गर्नुभएको छ भिडभाडमा नजानु भनेर होइन, अब तपाईँको मलमा चाहिँ अब के कस्तो छ, कतिको लस बेहोर्नु परिरहेछ, के छ तपाईँको?
निश्चय नै अब अहिले मान्छे त्रसित छन् होइन, भिडभाडमा नजानुहोस् भनेपछि चाहिँ जसलाई अहिले अति आवश्यक वस्तुहरू खरिद गर्नुपर्छ भने अब त्यो मजबुरीको हिसाबले अहिले आउनै पर्ने हुन्छ है। तर मलाई लाग्छ यसको जुन प्रभाव चाहिँ निश्चय नै केही प्रभाव त परेको छ। मान्छेको फुटफल आउने मात्रा चाहिँ अलिकति कम चाहिँ हामीले देखिरहेछौँ। तर पनि अलिकति सतर्कता अपनाएर गरे खण्ड मलाई यो बेलामा त्यति अत्तालिनी हाल्नुपर्ने चाहिँ नि जुन कुरा चाहिँ हामीले गरिरहेको छौँ, यस्तो यस्तो कुरा गरेको खण्डमा चाहिँ यसमा चाहिँ अहिलेको अवस्थामा चाहिँ हामी हिँडडुल गर्नु सक्छौँ, बाहिर जानु सक्छौँ। तर सकभर अब अनावश्यक मतलब अनावश्यक उसमा चाहिँ हामी सकभर नजाउँ भन्ने हाम्रो पनि विचार त्यही छ।
र सरकारले यो अब छिट्टै सबै कुरा चाहिँ बन्द गर्ने अथवा एनिथिङ सिनेमा हल होस् या धेरै ठाउँमा चाहिँ अब सबै चिज स्कुलदेखि कलेज चाहिँ बन्द गर भन्नुभएको छ होइन, यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, अवस्थाले बताउँछ है। मलाई अब ज्यादै यसको चाहिँ होइन हामी त्यो नहोस् भन्न चाहन्छौँ, त्यस्तो अवस्था नआओस् भन्न चाहन्छौँ। तर ज्यादा नै मतलब ज्यादै सिरियस कुराहरू त्यस्तो परेको खण्डमा त म त नैतिक दायित्व पनि हुन्छ, हामी आफैले पनि सोच्नुपर्ने हुन्छ। यो त सरकारले मात्र भनेर होइन कि हामी आफूले पनि यसमा त विचार गर्नुपर्ने हुन्छ जस्तो लाग्छ।
Thank you so much.
हस्, धन्यवाद।
हजुर दर्शकवृन्द, हेरिरहनु भएको थियो दर्शकसँग रमाइलो र दर्शकसँग रमाइलोमा चाहिँ आज हामी आइपुगेका थियौँ सिभिल मल र यस सिभिल मलमा पनि आज हामीले चाहिँ कोरोना भाइरसले गर्दा चाहिँ धेरै एफेक्ट परेको कुराकानीहरूले यहाँले थाहा पाउनु भयो होला पक्कै पनि। र रिसेन्टली मात्र अहिले भर्खरै सरकारले पनि सिनेमा हलहरूलाई चाहिँ बन्द गर्न आग्रह गर्नुभएको छ र 25 जना भन्दा बढीलाई चाहिँ भेला नगर्नु कुनै पनि ठाउँमा भनेर भन्नुभएको छ र अझै के के बन्द हुन्छ त्यो पनि हेर्न नै बाँकी छ। सो सबैजनालाई स्टे सेफ भन्न चाहन्छु र यस आज दर्शकसँग रमाइलोमा हामीले एकदमै कुराकानी गर्यो कोरोना भाइरसको विषयमा। So everyone be safe. यति दिनसम्म मलाई साथ दिनुभयो त्यसको लागि thank you so much भन्दै अझ मलाई क्यामेरामा साथ दिनुहुने हाम्रो जयराजीलाई पनि thank you so much भन्दै कार्यक्रमबाट बिदा लिन चाहन्छु। तर कतै नजानुहोला, हेर्दै रहनुहोला रमाइलो टेलिभिजन।